लाग्दैन सिनेमाले तपाईँले देख्ने बित्तिकै सिनेमाले केही न केही चिज बोले जस्तो लाग्यो। म यो भन्दै चाहिँ यस सिनेमाको कलाकारलाई तपाईँहरूमा म बोलाउन चाहन्छु। Thank you. हाम्रो गौंथलीले चाहिँ हस्पिटलमा बचाउने हुने डक्टर पनि आउनुभएको छ। म पहिला डक्टरलाई बोलाउन चाहन्छु। र त्यसै गरी यस सिनेमाको गौंथलीको बुवालाई बोलाउन चाहन्छु म। हाम्रो बुवा पनि अब बुवा आएपछि आमालाई पनि बोलाउनु पर्यो होइन। सासु आमालाई भन्दा चाहिँ पहिला आमालाई बोलाउनु पर्यो। म आमालाई बोलाउन चाहन्छु गौंथलीको आमालाई। अब आमाले दुई शब्द बोलाउनुहुनेछ।
गाईको घिउ, गाईको घिउ, गाईको घिउ। यहाँलाई कस्तो लाग्यो सिनेमा?
सुरुदेखि अन्तिमसम्म रहनु भयो।
रुनु भयो?
सुरुदेखि अन्तिमसम्म रहनु भयो, एकदम राम्रो छ।
ल, आफ्नो बहुमूल्य समयलाई थाती राखेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूप्रति धेरै धेरै हामी आभारी छौँ। हजुरलाई गौँथली राम्रो लाग्यो भने सबै साथीभाइहरूलाई भनिदिनु होला है त।
गौँथलीजी घुम्न पठाइदिएको, धेरै काम गर्नुभयो कि त्यही भएर।
Thank you so much.
यहाँ आमाको त आँसु झरेर आँखा पुरै रातै रातै बनाएर उ गर्नु भएको थियो।
एकदमै मन छुने फिल्म थियो, त्यही भएर
आमा किन हो यस्तो आँसु?
दुःख लाग्छ। बुहारीले धेरै सताए, सासूले धेरै बुहारीले सतायो है।
हजुर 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 हजुर
त्यस्तो गर्नु नहुने हो, जसको पनि त्यस्तो गर्नु हुँदैन के होइन।
हजुर हजुर। हजुरको पनि सासु मम्मी त्यस्तै हुनुहुन्थ्यो?
छैन छैन, मेरो भोग्नु परेर यही हेरेर दुःख लाग्यो, दुःख लाग्यो है।
हुनुहुन्थ्यो। त्यही देखेरै दुःख लाग्यो। कस्तो रुनु भएको त हजुरको त आँखा पुरै रातो भएको नि त। उहाँहरू छोराहरूको अगाडि यसरी रुनु पर्दाखेरि कस्तो लाग्दो रहेछ त, कतिको गाह्रो हुँदो रहेछ।
छोरा
यस्तो राम्रो मन छुने फिल्म थियो होइन।
हजुर पनि रोइराख्नु भएको छ।
त्यसले होइन, एकदम इमोसन भएको थियो कि मन छुने फिल्म थियो होइन। त्यसले गर्दा सारा नेपालीले हेर्ने एकपटक हेर्नै पर्ने यो फिल्म रहेछ होइन। सबैजनाले हेर्न अनुरोध पनि गर्दछु म सबैजनालाई, सारा नेपालीलाई। एकदमै मन छुने फिल्म थियो होइन, एकपटक सबले हेर्नै पर्ने छ, त्यही भएर हेर्न आउनु।
हजुर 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 हजुर। छोरा मान्छे कम रुन्छन् भन्छन्, तपाईँ त कति धेरै रुनु भएछ यो फिल्ममा।
छोरा मान्छे भन्दा पनि म अलिकति इमोसनली हुने मान्छे भएको भएर, व्यक्ति भएको भएर चाहिँ होइन, त्यो फिल्मै त्यस्तो थियो, फिल्मको कहानी नै त्यस्तो थियो होइन।
कि आमा रुएको देखेर हो कि तपाईँ
एकदमै मन छुने, कसैको दुःख देख्न नसक्ने व्यक्ति भएर पनि त्यस्तो।
सक्दिनँ म, कसैको दुःख देख्न सक्दिनँ।
दुःख देख्न सक्नु?
हस्, तपाईँहरूलाई एकदमै धन्यवाद।
गौँथलीलाई के भन्न मन छ? गौँथलीको लागि केही सन्देश छ, मेसेज छ?
उहाँको सहने शक्तिलाई चाहिँ म एकदमै आभार व्यक्त, धन्यवाद दिन चाहन्छु म उहाँलाई।
राम्रो होस्, राम्रो गरेर त्यस्तो त हुनु नपर्ने हो है। कस्तो दुःख दिँदो रहेछ है आमा है।
त्यही भने सासु है। अर्को छोरा चाहिँ हाँसेको हाँसै हुनुहुन्छ फेरि।
अब कसैले त्यस्तो नगर्नु। यो हेरेपछि अब पछि सासूहरूले पनि बुहारीहरूलाई त्यस्तो सजाय दिनु हुँदैन, बुहारीहरूले पनि सासूलाई सजाय दिनु हुँदैन है।
त्यही भनेको।
बुहारी सासू भनेको छोराहरू त मिल्नै पर्छ नि त है।
मिल्नुपर्छ।
यस्तो दुःख दिनु हुँदैन नि त है। कति पाहाडबाट खसालेर है।
हस्,
अब त्यस्तो सासूलाई पर्यो भने उल्टै खसालिदिनु।
अब 2026तिर आइसक्यो हामी, अब नहोला, जेनेरेसन त चेन्ज भइसक्यो होइन।
अब नहोला। हजुर हजुर, thank you.
हस्, धेरै धेरै धन्यवाद हजुर।
सन्देशमूलक भनेर एउटा पीडादेखि लिएर एकदम मिलाएर राम्रोसँग चाहिँ नि दुःख र पढ्नुपर्छ, बच्चाहरूको लागि पनि विशेष गरेर एकदम पढ्नुपर्छ र पढ्दाखेरि नै मान्छे अलि शिक्षित सिकिन्छ भन्ने एउटा ज्ञानको पनि एउटा चाहिँ सन्देश दिएको छ। यो फिल्मलाई धन्यवाद।
हजुर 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 हस्, thank you. आमा कस्तो लाग्यो हजुरलाई?
हजुर, राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो? हजुरले नि यस्तो दुःख भोग्नु परेको थियो?
परेको थियो नि।
परेको थियो? सासू कस्तो हुनुहुन्थ्यो?
हजुर, सासु पनि मेरो त्यस्तै त्यस्तै कडा।
सासू कस्तो हुनुहुन्थ्यो? त्यस्तै हुनुहुन्थ्यो? अनि तपाईँले के भन्नुहुन्थ्यो त सासूलाई?
अब के भन्नु, अब
राम्रो गरौँ भन्नु न।
राम्रो गरौँ, अब राम्रो अबका बुहारीले चाहिँ राम्रो गरून्, हामीले जस्तो दुःख खेप्नु नपरोस्, नहोस् भन्ने मात्रै अब।
अबको बुहारीहरूले त्यस्तो हाम्रो जस्तो दुःख भोग्नु नपरोस्, फिल्मको जस्तो नहोस्
भनेपछि आफ्नै दुःखका दिन देख्नुभयो यहाँ फिल्ममा।
हजुर, आफ्नै दुःखको दिन।
ए हस्, thank you आमा। तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो छ? हो? हजुर। तपाईँलाई कस्तो लाग्यो फिल्म?
एकदम मार्मिक, एकदमै राम्रो।
हो, के कुराले मन छोयो म्याम हजुरको?
मलाई चाहिँ अब सानो बाल विवाह होइन, सानो बच्चाहरूको अझै पनि गाउँमा यस्तै यस्तै घटनाहरू घटिरहेछन् होइन।
यो कुरा हेर्दा चाहिँ धेरैपल्ट नै रोइयो होइन।
हजुर, हजुरको कति वर्षमा बिहे भएको
मेरो त अलिक म्याच्योर्डमै भएको हो, तर आफ्नो छोरी सम्झेर चाहिँ एकदमै मुटु नै फुट्यो क्या।
हो? अब हजुरले थाहा पाउनु भयो नि त होइन, बुझ्नु भयो नि।
यो कुरा त अहिलेको जेनेरेसनले त अवश्य थाहा नै भइरहेछ होइन, थाहा पाइन्छ, तर पनि गाउँदेहाततिर अझै पनि यस्तो घटनाहरू घटिरहेछ।
हजुर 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 हजुर,
अब यसलाई चाहिँ अलिकति अब परिमार्जन गर्दै गर्दै लानुपर्छ भन्ने मलाई लाग्यो।
हस्, thank you.
तपाईँहरूलाई कस्तो लाग्यो?
यता तपाईँ यता ल, कस्तो लाग्यो सर हजुरलाई फिल्म?
ए एकदम राम्रो छ।
हो, अनि त्यहाँको त्यो महिलाहरूको पीडा देख्नु भएको थियो त्यस्तो?
हो। महिला त अब महिलाले महिलालाई नै दुःख दिएछ।
तपाईँहरूलाई कस्तो लाग्यो?
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
राम्रो छ? कस्तो छ?
सबैले हेर्नुपर्ने फिल्म नै हो।
एकदम राम्रो छ। यो चाहिँ सबैले हेर्नुपर्छ होइन। अब एउटा गाउँमा चाहिँ सासूले बुहारीलाई एकदमै हेपेको छ नि त होइन।
हजुर हजुर,
महिलाहरू चाहिँ पछाडि परेको, त्यो पछाडि पर्न हुँदैन भन्ने चाहिँ एउटा जनचेतना गरेको छ क्या।
बस्नु बस्नु। हजुर हो। तपाईँ कस्तो खालको सासू हुनुहुन्छ?
मेरो पनि, म पनि सासै हो।
तपाईँ कस्तो हुनुहुन्छ सासू?
खै त्यस्तो त छैन हाम्रो।
छैन? हजुरको सासू कस्तो हुनुहुन्थ्यो?
मेरो सासू पनि छैन त्यस्तो।
हुनुहुन्थेन?
छैन।
कसरी त्यस्तो गौँथलीलाई सासू परेछन् है?
त्यस्तो सासू गरेको हुँदैन जस्तो त त्यो।
ज्याउला। त अघि भन्नुभएको थियो कि सुरुदेखि नै रोएँ भनेर,
ओके, म सुरुदेखि नै रोएँ होइन। म पनि एउटा कलाकार हो, सुटिङ कसरी हुन्छ भन्ने थाहा छ, तर पनि यो मुभीले चाहिँ एकदम धेरै अहिले पनि कामिरहेको छु म, बोल्नै नसक्ने।
हो र? के कुराले चाहिँ बढी मन छुँदो रहेछ?
छोरी मान्छे, एउटा छोरी मान्छेको त्यो सङ्घर्ष, त्यो पीडा देखेर होइन, हामी पनि, म पनि छोरी मान्छे, ऊ पनि छोरी मान्छे, छोरी मान्छेको चाहिँ सङ्घर्ष पीडा यति धेरै हुँदो रहेछ र पनि कति धेरै स्ट्रगल गरेर लास्टमा छोरी मान्छेकै जित हुँदो रहेछ भन्ने कुरा चाहिँ सिकेर आएँ मैले।
हो, भोलिका दिनमा तपाईँलाई पनि त्यस्तै सासू पर्नुभयो भने कसरी डिल गर्ने त?
हजुर हजुर। अब त्यो त भोलि नै थाहा हुन्छ होइन, अब अहिले चाहिँ थाहा हुन्न, किनभने अब त्यस्तै सासु पऱ्यो भने म चाहिँ अन्याय सहेर बस्दिनँ, म चाहिँ लड्छु होला।
अनि
यो जस्तो श्रीमान परे, उहाँ जस्तो श्रीमान पऱ्यो, श्रीमानको साथ भएपछि चाहिँ बाँकी जसले जे गर्दा पनि केही हुँदो रहेछ, आखिरमा दुईजना मिलिसकेपछि चाहिँ जित चाहिँ हुँदो रहेछ भन्ने कुरा पनि थाहा भयो है।
है,
एकदम राम्रो छ मुभी, सबजनाले हेरिदिनु होला गौँथली मुभी है, एकदम राम्रो छ। Congratulation all team.
Last.